बेलुका भात खाना नि उसको मम्मीले लेबर काम गरेर इँटा बोकेर उसलाई खुवाइराखेको छ। त्यो स्थितिको मान्छे के होला त भन्दा त्यो भगवान्माथि भरोसा, अब 1% आश छौन्जेल हामीले गर भन्नुपर्छ। त्यसैले हो, जहाँ जुन ठाउँमा लगेर तपाईँले औषधि उपचार चलाउनु भएको भने यो बिल लानुहोस्, यो दबाईको खोल लानुहोस्, यदि कोही कन्ट्याक्ट गराउनुहोस्, औषधि यो नै चलाएको छौँ हामीले, गलत औषधि केही पनि चलाएको छैनौँ। हेर्नुहोस्, अलि धेरै खाएछ, कडा खाएछ, त्यसैले गर्दा अलिकति लडतर मान्छे, अलि बुढो भएको जस्तो भएको मान्छे भए ऊ त्यहीँ खतम हुन्थ्यो। तर ऊ त यौन केटा भएर ऊ लड्दैछ, रोगसँग लडेर आउँदैछ। हुन पनि सक्ला, हुन्छ ल तेरो बिरामी भन्दाखेरि भोलि नहुन पनि सक्ला। त्यसैले म्याडम भरोसा, भगवान्माथि भरोसा राख्नुहोस्, तपाईँ आमा हो, तपाईँको छोरालाई हेर्न सक्नुहुन्छ, जानुहोस् भने मैले गएर बाबुलाई हेरेँ। बाबुलाई हेरेपछि मैले यस्तो गरेर बाबुको आँखा च्यातेँ। आँखा च्यात्दाखेरिमा अनि थुक, एउटा आँखा त चिप्राले टालेको रहेछ। अब आमा अनि थुक लगाएँ, थुक लगाएर एक कुर्ताको टुप्पोले बाबुको थुक त्यो आँखाको चिप्रा पुछेँ मैले। पुछेपछि अनि कस्तो अल्लो न चल्लो भयो। त्यसपछि हात पनि चलाउँदैन, केही पनि चलाउँदैन। अनि मैले कञ्चन कञ्चन भनेर यसरी ओइ कञ्चन कञ्चन भनेको मुन्टो लरङ लुरुङ केही पनि गरेन। नगरेपछि मैले हेर्न सकिनँ त्यहाँ। अनि म फरक्क फर्केर आएँ। फरक्क फर्केर आएपछि अनि मैले बहिनीहरूलाई भने, बहिनी बाबुको स्थिति यस्तो छ, अब बाबुको जिम्मेवारी त हामीले आफैले भगवान्लाई छोडेर हिँड्यौँ भने अब केटीको जिम्मेवारी कसले लिने त भनेर चाहिँ अनि हामीले यहाँसम्म हजुरहरूलाई दुःख दिएर अब हामीलाई जिम्मा छैन भनेर जिम्मा लगाउन मात्रै हामी यहाँसम्म आएको भने।
भगवान भरोसा छ बाँकी
अब छोरालाई गएर हेर्दा एउटा आमालाई के बितेको होला त्यो त मलाई मात्रै थाहा छ।
त्यो हामी सहजै महसुस गर्न सक्छौँ।
हो, मेरो छोराले ठुलो बाबुले भएको यो ठाउँमा ठुलो बाबुले खाएर एक थप्पड हिर्काएको भए मैले गल्तीको महसुस गर्थेँ, तर मेरो त्यो बाबुले कहिल्यै पनि न त त्यसले हातमा चुरोट नै बोक्यो सर, मैले देखेबाट म त त्यसको बेला बेलामा आउँछु, म केटिएम धेरै बस्छु, न त मैले छोराको हातमा कहिले चुरोट देखेको छु। मैले भन्नुभन्दा पनि तपाईँहरूले सत्य एउटा आमा 10 महिना कुनै आमाले कोखमा राखेर बच्चा जन्माउनु भएको छ भने सत्य बोल्नु। मेरो कञ्चनले कहिल्यै रक्सीको गिलास यहाँ बसेर बोक्यो? मेरो कञ्चनले एउटा चुरोट यो ठाउँमा बसेर समातेको तपाईँहरूले भेट्नुभयो? बोल्नु अरूमा नबोल्ने नि कमसेकम हो। कञ्चनले कहिल्यै चुरोट समात्यो, कञ्चनले कहिल्यै रक्सी खाएर झगडा गरेर हिँड्थ्यो भने तपाईँहरू नि आमा हो, 10 महिना बच्चा तपाईँहरूले नि कोखमा राख्नु भएको छ होला। मेरो बाबुले कहिले खाएन, बरु ठुलो बाबुले खान्थ्यो, ज्वाइँले खानुहुन्थ्यो, तर मेरो बाबुले कहिले खाएन। आज एउटा आमा हो, म छोरालाई छोडेर जान सक्छु, मैले गएर आफ्नो रोजगार गरिनँ, इट्टा ढुङ्गा गरिनँ, भोलि छोराको बिल कसले उठाउँछ? म यहाँ काठमाडौँ बसेर चितवन बसेर छोराको लडाइँ लडौँ कि उपचार खर्च जुटाउँ जाऊँ, यति नै हो मेरो भनाइ। म कसैको जिम्मा लिन सक्दिनँ, मेरो छोराको जिम्मा त मैले भगवान्लाई लगाइसकेको छु भने अर्कोको जिम्मा म लिन सक्दिनँ। मेरो भनाइ यति हो।
अब तपाईँहरू धेरै दुःखमा हुनुहुन्छ, मैले सहजै महसुस गरिरहेको छु, धेरैको आँखाहरू रसाएका छन्।
सारा बाउ आमा धन सम्पत्ति दौलत र एउटा हिन्दू संस्कारमा जन्मेको बच्चो पढाइको लागि क्रिस्चियनमा गएको हो त्यो बाबु।
के पढाइ खर्च नजुट्ने।
पढाइ नभए खर्च थिएन त्यतिखेर हामीसँग, यसको स्थिति पनि त्यस्तै थियो। अब हाम्रो सबैको स्थिति, मेरो पनि छोरी पढाउने बेला भएको थियो, हामी धेरै ठुलो खानदानको मान्छे पनि थिएनौँ। बाबुले पढ्न चाहन्थ्यो, बरु जान्छु ठुलो मम्मी भन्थ्यो। कुनै बेला आएको बेलामा 500 1000 मैले दिएर गयो भने त्यो पैसाले बाबुले कपी कलम गर्थ्यो कि ठुलो मम्मी तपाईँ आउनुभयो मलाई एउटा ऱ्याङकोट किनिदिनु न भनेर बरु मसँग माग्थ्यो। मैले छ भनिदिन्थेँ, छैन भने छैन भन्थेँ। भने कसैले पनि कि यहाँ 10 जना हुनुहुन्छ सोध्नुहोस्, एक दिन कुनै दिन कञ्चनको हातमा एउटा चुरोट देखेको छ भने भोलि बाबुको होस आएपछि म आफैले लगेर कारबाही गर्छु कि अरूले गर्न पर्दैन भने त्यस्तो मान्छे।
तपाईँसँग कुरा गरिरहँदा म निकै तपाईँ बुझ्ने हुनुहुन्छ, धेरै कुराहरू सबैभन्दा बुझेको हुनुहुन्छ जस्तो लाग्यो यो ठाउँमा। तपाईँहरूले न्यायको माग भनेर सबैले न्याय न्याय भनिराख्नु भएको छ, तर हामीलाई चाहिँ के भइदिएको भए चाहिँ हुन्थ्यो जस्तो
मलाई न्याय यति चाहिएको हो, मेरो छोरा हो, मेरो 3टा दिदीबहिनी छन्, म एउटा जेठो बाठो भएकोले मेरो छोरा हो। मैले यो भन्दिनँ कि मेरो बाबुले गल्ती नै गरेको छैन पनि म आमा हो, म भन्दिनँ भोलि गल्ती हुनसक्छ। यदि मेरो बाबुले केटीलाई जबरजस्ती गरेर तँ गइनस् भने म मर्छु, तँ गइनस् भने म बिख खान्छु भनेर भनेको भए भोलि फोनमा बोलेको होला, म्यासेजमा बोलेको होला, त्यो कहिले पनि हट्दैन। जान्नुहुन्छ होला बुझ्ने मान्छेहरूले, हजुरहरूले पनि बुझ्नुहुन्छ, त्यो गुगलमा गएर कल डिटेलमा गएर बसेको हुन्छ। मेरो बाबुको मोबाइल हरायो भने नि यदि भोलि उसले मलाई लैजा, तैँले मलाई लगिनस् भने म झुन्डेर मर्छु भनेर केटीले भनेको रहेछ भने त्यसको जिम्मेवारी को त? म, मेरो घर परिवार कि केटी? यति चाहेको हो मैले। केटीले पनि मेरो बाबुले जबरजस्ती गरेको रहेछ भने मेरो बाबु कानुनी हिसाबले बस्छ, मेरो छोरो हो, म आफै लगेर तपाईँलाई बोलाएर मिडिया बोलाएर म आफै लगेर थुनिदिन्छु छोरोलाई। जति वर्ष बन्न पाउँछ कसैले भनेर हुँदैन। मैले बोलेको कुरा यति 20 जनाको अगाडि बोलेको छु, आज यही महिलाहरूको अगाडि बोलेको छु, भोलि यही महिलाहरूको चप्पल खान्छु म। यदि मेरो छोरोले जबरजस्ती गरेको छ भने, यदि केटीले त्यो भनेको छ भने मेरो छोरोले न्याय पाउने कि नपाउने? मैले यति जान्न खोजेको मिडियासँग, यदि मेरो छोरोले भनेको छैन र केटीको बुबा मुमाले आइज म टिका लगाइदिन्छु, मेरो ज्वाइँ हो भनेर उहाँहरूले बोलाइसकेपछि यो हरकत कसरी घट्यो मात्रै मैले बुझ्न चाहेको उहाँहरूसँग।
पीडित त्यो केटी पक्षसँग चाहिँ एकचोटि भेट गरेर कुरा गर्न चाहनुहुन्छ।
म कुरा त्यो झगडा गरेर ल एकचोटि सोध्न, तपाईँले बोलाएर यो कसरी भयो त सोध्न बुझ्न पाइन्छ नि। म आमा हो, मैले त 10 धारा दुध खुवाएको छु नि त, आए दुध खुवाएँ होला नआए आमा सबै हुनुहुन्छ नि, रगत पनि खुवाएँ होला मैले त, म त आमा हो।
एकदम पक्कै पक्कै पाइन्छ। हो,
मैले बुझ्न चाहेको चाहिँ तपाईँले बोलाउनु भएको छ, उहाँले अहिले होइन भने पनि भोलि म कल डिटेल निकाल्छु कि, कल डिटेल निकालेर म गर्छु, पाइन्छ नि हामीले गर्नलाई त हो। त्यही चाहेको उहाँहरूले के सोचेर त्यो गर्नुभयो। मिडियासँग नानीले भनेको छ अरे, त्यो नानी म त्यतिखेर त बहिनीहरू थियो, म थिइनँ, बहिनी थियो, म त यता बालाजुतिर थिएँ होइन।
रेकर्ड गरेको छैन।
त्यो होइन, त्यो मिडिया जाँदाखेरि थियो नानीले भनेको थियो होइन, म जान्न फर्केर के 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 भनेको थियो अरे, म त त्यतिखेर थिइनँ। अब नभएको कुरामा रेमा हिँड्न भएन। र मलाई दुःख चाहिँ के हो भने गाउँमा एउटा मान्छे पाहुना कसैको लागि हात फैलाएर झोली फैलाएर एउटा आमाको लागि बच्चाको लागि कोही आमा भिख माग्न आउनुहुन्छ भने सबजना तपाईँहरू यसरी कोखिलामा हात राखेर चुप बस्नुभयो। आज तपाईँको श्रीमान एउटा महिलासँग होटलमा रक्सी खाएर बसेको छ भनेर भनेको भए यी महिलाहरू राति निन्द्रामा कपडा नलगाइकन दौडिन्थे। हाम्रो महिलाको यो कमजोरी हो यहाँ भने एकजना महिला एउटा कसले यहाँले बिहान म आइपुगेको थिइनँ, कसले भन्नुभयो अरे को मान्छे आएर निवेदन हाल्दो रहेछ, को मान्छे आएर सिफारिस गर्दो रहेछ, म पनि हेर्छु। त्यो एउटा च्यालेन्ज हो मान्छेको, त्यो कसैले नभन्नु, त्यो च्यालेन्ज हो। चाहे न्याय खोज्न यहाँ मैले अघि नै भने यो कुरा दोहोऱ्याउँछु फेरि, तपाईँहरूले यदि यो ठाउँबाट न्याय दिन्न भनेर पाउँदैन, यसले न्याय तिम्सिनाको हलकले न्याय पाउँदिनँ भनेर भन्नुहुन्छ भने उसलाई 2 नम्बर क्षेत्र भण्डाराबाट लगेर न्याय दिलाउँछु म। यो मेरो वचन हो, मेरो घर भण्डारा हो र माइती मेरो टाढी हो, मेरो बहिनी हो, म भण्डाराबाट न्याय दिलाउँछु उसलाई, तर न्याय उसले पाउँछ। गल्ती गरेको छैन भने न्याय जहाँ पनि पाइन्छ के, ढिलो छिटो होला। र भोलि यो वडा, यहाँको वडा अध्यक्षलाई, यहाँको मेयर साहबलाई, यहाँको जनप्रतिनिधिहरूलाई, यहाँको टोल सुधारलाई मुख देखाउनु लायकको हुन्न, यो बुझ्नुपर्छ उहाँहरूले।
हामी पक्कै पनि उहाँसँग पनि गएर यसको सम्बन्धित निकायका जनप्रतिनिधिदेखि लिएर विभिन्न कुरा व्यक्तिहरूसँग हामी गएर भेट गर्नेछौँ।
लाज हुन्छ यो यति कुराहरू के। आमा हो, आमालाई पीडा छ, तर उहाँहरूलाई नि हामीले सोध्न पाउनु पर्यो नि।
यो तपाईँको यो प्रश्न यो
मेरो बाबु त अहिले मरेर गयो, मैले कसलाई जिम्मा लाउने? मैले त भगवान्लाई जिम्मा लाएर आएको छु। अहिले त मरे घर बाँचे घर फर्काएर ल्याउँछु, मरे फालेर आउँछु भनेर आयो नि एउटा आमाको मनले। रुन त मेरो मनभित्र रोएको छ, तर बाहिर रोएर देखाएर कसैले ठिक्क भने होला नि, कसैले कठै भनेको होला नि, दुईवटा कुरामा भन्छन् हाम्रो नेपालीले भने। उहाँहरूको छोरीको जिम्मा हामी छैन, बोलाइदिनुहोस्, हामी चारजना दिदीबहिनी छौँ ल है, आजबाट तपाईँको छोरी तपाईँले सुरक्षित गर्नुहोस्, भोलि तलमाथि भएको खण्डमा हामी जिम्मेवारी छैन भने यति टोलको मान्छे राखेर जिम्मा लगाइदिनुहोस्। मेरो छोरो बाँच्यो भने फर्केर आउँछ, छोरोले सत्य कुरा बोल्ला, न्याय पाउला, मेरो परिवारले मेरो बहिनीहरूले न्याय पाउला। यदि मेरो छोरो नै भगवान्ले त्यहाँसम्मको रीति रहेछ भने त्यसपछि अनि त्यो जो होगा देखा जाए।
अब यहाँ आइसके पश्चात तपाईँले के पाउनुभयो र मुख्य कारणहरू के के निहाल्नुभयो तपाईँहरूले चाहिँ
अब निहाल्न अब के, अब त्यहाँसम्म पुगेको छैन हामी, अब त्यहाँ जाऊँ के भन्नुहुन्छ उहाँहरूको पनि छ।
बुझ्दाखेरि र आमाहरूले पनि कुराकानी गर्नुभएको छ होइन, उहाँहरूले बुझ्नु भएको छ।
अब आमाहरूले पनि कुराकानी गर्दाखेरि सबभन्दा हाम्रो स्थिति नाजुक छ होइन, सबैभन्दा एउटा जुट्नु पर्यो, सबैभन्दा हामीसँग खर्च जुट्नु पर्यो। एकचोटि औषधि ल्याउँदाखेरि 12,000 18,000को बिल दिएको छ। हिजो र आजमा लगभग 62,000 रुपियाँ त अघि म हुँदैमा लगभग त्यहाँ भ्याइसक्यो, मैले खुदै भ्याएको छु। अब त्यहाँ जुट्नु पर्यो सबैजना मिलेर। अब सबैजना हेर्नेहरूले जसले जसले हेर्नु भएको छ त्यहाँ सहयोग गरिदिनुहोस्, केटाको जिन्दगी बाँचोस्, हाम्रो आग्रह यही हो। हामीसँग दिन भने नि खोल्थ्यौँ, पैसा छैन। पहिला माहौल देशको स्थिति नै यस्तो छ, लकडाउनको पिरियड छ। यदि कसैसँग छ दया धर्म छ कसैले भने बाबुको जीवन बचाइदिनुहोस् भन्ने मात्रै मनसाय हो, मैले अरू के भन्न सक्छु।
यसरी कञ्चनले आत्महत्याकै बाटो रोज्नुको मुख्य कारण कहाँबाट सुरु भयो र यहाँसम्म पुग्यो?
त्यो त अझै पनि मलाई पनि डिटेली थाहा छैन सर, किनभने त्यो नभएको कुरो अहिले उसलाई पाएँ भनेर मैले बोल्नु मिल्दैन होइन। बाबुले यो नै रोजेको भन्ने कुरा चाहिँ थाहा नै छैन कि, किनकि म त काठमाडौँ छु, अब म थाहा थिइनँ।
त्यो मुख्य कारण त त्यो केटी नै हो।
एक्कासी नानीले फोन गरेर के भने बहिनीहरूले, दिदी बाबुले त बिहे गर्यो छोराले, सासू भई जिस्कायो यसले मलाई। अनि त्यो भनिसकेपछि मैले हावा भने अब यस कुरो मेरो, अनि दिदीबहिनीको पनि हो के बाबुले ल्यायो अरे भनेर बाबुले ल्याएपछि छ्यास भयो। अब भोलिपल्ट त्यतिकै दिदीबहिनीको काममा दिदीबहिनी भयो। अनि भित्राउने कहिले भने आमालाई त भइयो। अनि फागुनको 2 गते कता केटीको बर्थडे छ भनेको होइन नि त, अहिले फागुनको 2 गते केटीको बर्थडे छ, त्यतिखेरै भित्राउने भने मैले भने त्यसपछि उतै लगेर गर्दा हुन्छ भनेर मैले भन्न नभएकन एक्कासी अस्ति पनि म हस्पिटलमा थिएँ, एक्कासी यसले त ल बाबुले त पोइजन खायो अरे भनेपछि त मसँग खासै बोल्दैन कि, त्यो अलिक डराएको हच्केको जस्तो गर्थ्यो। अब तँलाई तँ को केटीसँग बोलेको छस् भनेर हामीले छोरालाई सोध्न पनि मिल्दैन होइन। अहिले बिहे गरेर 3टा बच्चा हुने आमाहरू त लभ परेर पहिला गइरहेका छन्, त्यो त केटा हो होइन। अब सँगै साथमा हुनेका त पहिला गएछन् भने अब त्यसलाई हामीले सोध्नै मिल्दैन, छोरालाई तँ कोसँग हिँड्छस् के गर्छस् भनेर त हामीले सोधेनौँ, नसोधेको कुरो। तर यो केटीको विषयमा चाहिँ मलाई एउटा टुक्रो पनि थाहा थिएन। एउटा चित्रसारीमा एउटा थरुनी कि कोसँग बोल्थ्यो, ठुलोमा म त तपाईँकै छेउ उता सौरातिरको केटी बिहे गर्न ला हो नि मैले त भन्थेँ, पोहोर पोहोर चाहिँ मैले त हुँदैन त्यस्तो, हाम्रै जातकोले हामीलाई थरुनी सरुनी हुँदैन भन्थेँ। अझ मैले चाहिँ जिस्काउने मजाकमा न्याय हुन्छ क्या ठुलोमा पनि केही नै हुन्न भन्थेँ, ले ले जा पहिला म भएको ठाउँ ल्याएँ चाहिँ पोहोरको कुरा हो यो हुन्थ्यो। मात्र यहाँको नानीको विषयमा चाहिँ अझ यसलाई सोधेको मैले, केटीको घर कहाँ के थर्को भनेर मैले बहिनीलाई सोधेँ। बहिनीले यस्तो भनेपछि अहिलेको जमानामा आएर यो जात भात भन्ने त हामीले छोरा ल्याए बुहारी भन्ने मात्र हो हाम्रो कर्तव्य, त्यो मानेन। एक्कासी बाबुले पोइजन खायो अरे भनिसकेपछि अनि अब त्यो दिन त्यत्तिकै अबेला भयो। भोलिपल्ट हिजो आउने भनेको त्यसो नि आज राति नाइटमा म आएँ। आउँदाखेरि म यहाँ आएर अब यिनीहरू बुझ्न आएर भन्दा कोहीले अब समाजले त अहिले त अहिलेसम्म केटी पछिकोमा म गएको छैन, नगएको कुरो उहाँलाई एकचोटि भेटेर उहाँको बाबासँग अब कुरा गरौँ एकचोटि के भन्नुहुन्छ।
यहाँ आएर बुझ्दाखेरि समाजले के भन्छ र केटी पक्षले के भनिरहेछ अरे, के भन्छ अरे?
अब समाजले अहिलेसम्म के हुनु भएन, एकजनाले के भन्नुभयो र मैले त यहाँ खासै यहाँ चिन्दिनँ नि त, म त यहाँ त्यति आउनु जाने गर्दिनँ, चिन्दिनँ यहाँको समाजलाई। बहिनी पहिला अमिलियामा बस्थ्यो मेरो बहिनी, त्यही आउनु जाने भइन्थ्यो। अब कोहीले भन्नुभयो अरे को आउँदो रहेछ रिपोर्ट लेख्नलाई, हेरौँला हामी पनि भन्ने जस्तो कुरो आयो अरे, त्यो एउटा दबाब आयो।
कसले भनेको त्यस्तो चाहिँ?
अब यो चाहिँ खोइ कसले भन्यो त्यो, यहाँ कोही एकजना कसले भन्यो भनेर रुँदै थिए यसले बिहान म आएपछि। अनि एकजना यहाँको टोल सुधारको बहिनीले चाहिँ यसले समाज चाहिँदैन भन्यो, जान्न भनेर भन्यो अरे भन्ने कुरा आयो। त्यो त एउटा दुःखको कुरा हो। यदि मैले यत्रो समाजमा नै अघि भने ल बहिनीले यदि भनेकै रहेछ आवेशमा आएर एउटा छोराको आमा रोइराखेकी थिए भन्यो होला दिमागमा नसोचेर भने म माफी माग्छु त्यसको तर्फबाट भनेर त मैले अघि गल्ती स्वीकारिसकेको छु बहिनीको तर्फबाट। र फेरि पनि।